नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो स्लोगन सहित आजको न्युज नेपाल विशेष सुरु गर्दैछु। आदरणीय दर्शकवृन्द, अहिले सुदूरपश्चिमको धनगढीमा स्थानीय तहका कर्मचारीहरू आन्दोलित छन्। प्रदेश सभामा गत माघमा स्थानीय सेवा गठन र सेवा शर्त सम्बन्धी विधेयक पेश भएको छ, तर यो बितेको हिउँदे अधिवेशन धेरै दिन डिस्टर्ब भएका कारणले त्यो विधेयक छलफलमा आउन सकेन, पारित हुन सकेन। अहिले केही सातापछि बर्खे अधिवेशन सुरु हुँदैछ। अहिले नीति कार्यक्रम र बजेट बनाउने यो प्रक्रिया चलिरहेको छ र यही बेला अहिले धनगढीमा, जो सुदूरपश्चिमको राजधानी पनि हो, प्रदेशको राजधानी, यो राजधानीमा सुदूरपश्चिमका 88वटै पालिकाका कर्मचारीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन किन गर्न पर्यो, यसको मुख्य माग के हो र यसले खास गरी यो आउँदो आर्थिक वर्षको नीति कार्यक्रम र बजेट प्रक्रियामा, त्यो बनाउने प्रक्रियामा यसले के प्रभाव पार्छ, यी सबै कुरामा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामीमाझ कर्मचारी सङ्घर्ष समितिका संयोजक झलक दौल्यालजी आइपुग्नु भएको छ। झलक सर, कार्यक्रममा स्वागत छ हजुर।
नमस्कार।
यो सुरुमै यो बजेट आउँदैछ, नीति कार्यक्रम बन्दैछ र प्रदेश सभाको बर्खे अधिवेशन पनि केही सातापछि सुरु हुन्छ, अनि अहिले नै आन्दोलन किन गर्नु पर्यो सर?
मुख्यतः अहिले देशैभरिका 6वटा प्रदेशहरूमा स्थानीय तहका कर्मचारीहरूको सेवा सम्बन्धी कानुन निर्माण भएर कार्यान्वयन भइसकेको अवस्थामा हाम्रो सुदूरपश्चिम प्रदेशमा हालसम्म पनि त्यो एक थान ऐन निर्माण गर्न नसकेका कारण, हामीले यो एक थान स्थानीय सेवा सम्बन्धी कानुन पाउन नसकेका कारण हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूको एउटा माग के रह्यो भने अब यो पटक पटक हामीले सरकारसँग, सम्बन्धित पक्षसँग, अब प्रदेश सभाका माननीयज्यूहरूसँग, सभामुखसँग पटक पटक भेट गर्दा पनि उहाँहरूले चाहिँ हाम्रो प्रदेश सभामा दर्ता भइसकेको जुन विधेयक छ त्यो विधेयकलाई पारित गर्नका निम्ति खासै उहाँहरूले चाहिँ त्यति चासो राख्नु भएको जस्तो देखिएन, जसले गर्दा सम्पूर्ण कर्मचारी साथीहरू अब स्थानीय सेवा चाहिँ जसरी पनि जारी गराउनुपर्छ भन्ने हिसाबले हामी हिजोदेखि के अरे हामी धनगढीमा चाहिँ आन्दोलनमा सहभागी भएका छौँ।
त्यो त ठिक छ सर, तपाईँले भनेको कुरा दुई तिनवटा कुरा छ। एक त 7 वर्ष भयो प्रदेश सभा भएको होइन, प्रदेश संरचना बनेको हो, अहिलेसम्म त्यो ऐन आएन, यहाँहरूले पनि प्रेसर धेरै गर्नु भएन। अनि अहिले फेरि पनि मेरो त्यही प्रश्न, केही दिनपछि या केही सातापछि त सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन पनि सुरु हुँदैछ, अनि त्यसलाई नकुरेर अहिले नै किन गर्दै हुनुहुन्छ?
तपाईँले कुरा ठिकै भन्नुभयो। कुरो के हो भने अब हामीले मुख्यमन्त्रीसँग पनि अस्ति नै बस्दाखेरि उहाँले 10 गते सभा बोलाउँछु पख्नुहोस् भन्नुभयो। हामी 10 गतेलाई किन विश्वास नगर्ने, 10 दिनपछि एउटा सभा बस्दैछ, सभाले त्यो चाहिँ टुङ्ग्याउँदैछ भने जुन विषय 10 दिनमा टुङ्गिन्छ भने त्यो विषय अहिले नै किन भन्ने कुराहरू चाहिँ प्रश्न चाहिँ त्यसमा स्वाभाविक हो। तर हामीहरू अहिले होइन, हामी अघिल्लो कार्यकालको चाहिँ मुख्यमन्त्रीज्यू जुन त्रिलोचन भट्ट हुनुहुन्छ उहाँले चाहिँ 5 वर्ष सुतेर बिताइदिनु भयो। हामीले पटक उहाँलाई चाहिँ घचघच्याएको हो, तर उहाँ बिउजन सक्नु भएन। उहाँ सुतेको सुते उहाँले चाहिँ 5 वर्ष चाहिँ आफ्नो चाहिँ कार्यकाल पुरा गरेर जानुभयो। अहिलेको मुख्यमन्त्रीले चाहिँ इनिसिएसन लिनुभएको नलिनुभएको होइन, उहाँले चाहिँ स्थानीय तह उहाँ आफूले चाहिँ के अरे मुख्यमन्त्री हुँदाखेरि पहिलोपटक नै उहाँले गत वर्ष 2080मा माघको महिना चाहिँ यो स्थानीय तह सम्बन्धी विधेयक प्रदेशसभा पेस गर्नुभएकै हो। तर एक वर्ष सामान्यतया चाहिँ कानुन निर्माण गर्ने प्रक्रिया 2-3 महिनामा टुङ्गिन्छ यस्ता विधेयकहरू। अनि किनभने यसको चाहिँ रेफरेन्सको रूपमा अन्य प्रदेशहरूले पनि स्थानीय तह सम्बन्धी चाहिँ कानुन निर्माण गरिसकेको अवस्थामा ती प्रदेशले जारी गरेका जुन चाहिँ विधेयक छन्, ऐन छ, स्थानीय सम्बन्धी जुन ऐन छ, त्यो ऐनलाई हेरेर हाम्रो चाहिँ प्रदेशको निर्माण के अरे ऐन निर्माण गर्न त्यति समय नलाग्ने हो। तर विभिन्न खालका भनौँ न यहाँ के अरे कहिले चाहिँ सरकारले ढिलो गर्ने, सरकारले चाहिँ अब साउनको महिना गत 81 साउनमा के अरे विधान समितिलाई जुन त्यो के अरे एउटा प्रतिवेदन पेस गर्नुहोस् भनेर चाहिँ प्रतिनिधि सभाले जुन जिम्मेवारी दियो, विधान समितिले पनि साउनदेखि लगाएर यो माघको महिनासम्म लगभग 6 महिनाभन्दा बढी उहाँहरूले पनि समय लगाइदिनु भयो। विभिन्न नाउँमा उहाँले कता कता के गर्ने होइन, सुझाव सङ्कलन गर्ने भन्ने, सरकारहरूसँग छलफल गर्ने भन्ने विषय उहाँले थुप्रो समय लगाइदिनु भयो, जसले गर्दा 6-7 महिना उहाँले चाहिँ समय लिनुभयो र पछि प्रदेश सभामा पनि दर्ता भइसकेपछि त्यहाँ पनि त्यो विषय अलिकति गिजोलियो र गिजोलिँदा फेरि चाहिँ अस्ति नै 81 को फागुन 18 गते विधान समितिले औपचारिक रूपमा चाहिँ प्रदेश सभामा चाहिँ प्रतिवेदन दर्ता गरिसक्यो। अब कुरो के रह्यो भने के अरे फागुन 18 गते दर्ता भएको चाहिँ प्रतिवेदन हामीहरूले मुख्यमन्त्रीज्यूलाई चाहिँ फेरि बिचबिचमा, अहिले त्यो बिचमा होइन, विधान समितिले प्रतिवेदन तयार गर्नु पूर्व पनि मुख्यमन्त्रीज्यूलाई हामीले चाहिँ साउन भदौदेखि नै कन्टिन्यू रूपमा ल हाम्रो ऐन छिटो ल्याइदिनु पऱ्यो, छिटो ल्याइदिनु पऱ्यो भनेर उहाँहरूसँग आग्रह गर्दा अब आउँछ, भोलि आउँछ, पर्सि आउँछ, 15 गते आउँछ, 20 गते आउँछ, 25 आउँछ, मसान्तमा आउँछ, पुसमा आउँछ, फागुन आउँछ भन्दा भन्दै फागुन होइन, माघ के अरे चैत्र होइन, अन्त यो वैशाखको मसान्तसम्म पनि अहिलेसम्म ऐन नपाउने स्थिति बन्यो। र हाम्रो अहिले के हो भने मुख्य उहाँहरूप्रति हाम्रो विश्वास छैन अब, किनभने उहाँले चाहिँ हामीलाई पटक पटक चाहिँ जुन डेट चाहिँ दिइराख्नुभयो, यो फलानु यो फागुन यति आउँछ, फागुनको मसान्त आउँछ, चैत्र यति गति आउँछ भन्दा भन्दै उहाँले चाहिँ त्यो ल्याउन सक्नु भएन र विविध कारणहरू छन् त्यहाँ, हामीले बुझेका छौँ, सरकारका चाहिँ समस्या बुझेका छौँ, सरकारको चाहिँ अप्ठ्यारो पनि बुझेका छौँ, नबुझेको होइनौँ। हामीले अहिले के हो भने मुख्य चाहिँ सरकारले चाहिँ ल्याउन खोज्दा खोज्दै ल्याउन सकेन भने हाम्रो आन्दोलन पनि के हो भने अहिले सरकारलाई यो ऐन ल्याउनका निम्ति सहयोग हुने आन्दोलन हो यो। सरकार हाम्रो होइन, हामीले दबाब भनेको चाहिँ त्यो दर्ता भएको जुन के अरे विधेयक छ त्यो चाहिँ एक सभा चाहिँ के अरे प्रदेश सभा चाहिँ बोलाएको भोलिपल्ट त्यसलाई चाहिँ प्रदेश सभा चाहिँ छलफलका निम्ति टेबल गर्ने र त्यो एकै दिनमा पनि विभिन्न भनौँ न त्यो प्रदेश सभा नियमावलीका केही होइन त्यो दफाहरू पनि निलम्बन गरेर पनि त्यो के अरे हामी चाहिँ तुरन्तै त्यसलाई चाहिँ पास गर्न सक्ने अवस्था छ नि त।
दबाब होइन,
कानुनी रूपमा चाहिँ सरकारले चाह्यो भने हुन सक्ने विषय हो नि, नहुने होइन। तर उहाँले चाहिँ अब हाम्रो अहिले के हो भने ल तपाईँहरूले चाहिँ बिच हिजोको दिनमा सक्नु भएन भनेर हामीले अध्यादेशबाट पनि ल्याउनुहोस् भन्यौँ। अध्यादेशको सरकारले चाहिँ सभाले सहयोग गरेन, ल के अरे राजनीतिक दलहरूले सहयोग गरेनन् भने त्यसलाई हामीले चाहिँ अब अध्यादेशबाट पनि ल्याउनुहोस् भनेको, अध्यादेशबाट पनि हामी लाग्यौँ। म पनि त्यहाँ स्वयं चाहिँ उहाँहरूसँग चाहिँ सहभागी छलफल भएको छु। मुख्यमन्त्रीले चाहिँ प्रतिबद्धता पनि जनाउनु भयो, ल मैले के अरे प्रदेश सभाबाट चाहिँ ऐन ल्याउन सकिनँ, म अब चाहिँ के अरे अध्यादेशबाट ल्याउँछु भन्नुभयो।
अध्यादेशबाट।
तर अध्यादेश ल्याउने क्रममा पनि उहाँले चाहिँ अब कर्मचारीसँग सक्नु भएन, कर्मचारीले मान्न, कर्मचारीहरूले चाहिँ अलि अप्ठ्यारो पऱ्यो मलाई, म अब चाहिँ भारत भ्रमणबाट आउने बित्तिकै यो अध्यादेशबाट सकिनँ, अब चाहिँ सदनबाट नै ल्याउँछु भन्नुभयो। हाम्रोमा के हो भने जहाँबाट ल्याउनुहुन्छ जसरी ल्याउनुहुन्छ तर चाहिँ एक थान हाम्रो स्थानीय तहको कानुन चाहिँ चाहियो भनेर हामीले चाहिँ
भनेपछि यो अब अधिवेशन सुरु नहुन्जेलसम्म यहाँहरूको आन्दोलन सुरु हुन्छ, मतलब जारी रहन्छ।
जारी रहन्छ। हाम्रो मुख्य कुरा भयो भने मुख्यमन्त्रीलाई हामीले अस्ति पनि भेटेर के भने मुख्यमन्त्रीज्यू हजुरले प्रदेश सभाको बैठक बोलाइदिनुहोस्, 1-2 गतेभित्रै प्रदेश सभाको बैठक बोलाउनुहोस् र प्रदेश सभाको बैठक बोलाइसकेपछि सरकारले के अरे ऐन जारी गर्ने चाहना राखेको हो भने हामी कुन कुन पक्षसँग हामी पनि छलफल गर्नुपर्ने हो, कहाँ हामीले चाहिँ सहयोगको लागि अपिल गर्नुपर्ने हो, त्यो सरकारलाई सहयोग गर्नको निम्ति हामी तयार छौँ। प्रदेश सभाका सम्पूर्ण 53 जना माननीयहरूसँग के अरे हामीले अनुरोध गर्ने हो कि अनि के अरे सभामुखज्यूसँग अनुरोध गर्नुपर्ने हो कि संसदीय दलका नेताहरूसँग चाहिँ छलफल गर्नुपर्ने हो कि प्रमुख सचेतकहरू उहाँहरूसँग बस्नुपर्ने हो कि कोसँग छलफल गर्ने हो। उहाँहरूको भनाइ के थियो, सदन चल्ने अवस्था छैन, सदन चल्ने अवस्था सुनिश्चित भएपछि हामी प्रदेश सभा बोलाउँछौँ भन्नुभयो।
सदन चल्ने अवस्था छैन
उहाँहरूको भनाइ मैले बुझ्दाखेरि अस्तिको उहाँको चाहिँ त्यस्तै थियो सरकारको।
सरकारको।
अब हाम्रो भनाइ के हो भने स्थानीय तहका कर्मचारीको ऐन जारी गर्नका निम्ति कुन राजनीतिक दल, कुन चाहिँ दल भनौँ न, कुन चाहिँ नेताहरू उहाँले कसले चाहिँ असहयोग गर्नु छ, हामी उहाँहरूसँग बस्छौँ, उहाँहरूसँग हामी अनुरोध गर्छौँ, उहाँहरूले हाम्रो चाहिँ कुरा राख्छौँ। एक थान ऐन जारी गर्नका निम्ति उहाँहरूले चाहिँ हाम्रो राजनीतिक फाइदाका निम्ति, राजनीतिक दाउपेचका निम्ति, एउटा राजनीतिक रोटी सेक्नका निम्ति स्थानीय तहको कर्मचारीको ऐन त रोक्न पाउनुहुन्न नि। हाम्रो ऐन राजनीतिक मुद्दा नबनोस्, उहाँहरूको राजनीतिक लडाइँ, उहाँहरूको चाहिँ होइन राजनीतिक जुङ्गाको लडाइँ स्थानीय तहको ऐन बन्न सक्दैन।
के कारण होला त, तपाईँलाई के लाग्छ के कारण होला यो सरकारले यसलाई पारित गर्न यति ढिलाइ गरेको के कारण होला जस्तो लाग्छ त? त्यो तपाईँले अघि एउटा भन्नुभयो कुरा कि गएको 5 वर्ष 74देखि 79सम्म तत्कालीन मुख्यमन्त्रीजी चाहिँ तपाईँको भाषामा सुतिराख्नुभयो, उहाँ बिउजिनु भएन होइन।
बिउजुनु भएन, त्यो त देखिन्छ नि उहाँको कामले। किन अन्य प्रदेशले ऐन जारी गर्न सक्ने, गण्डकी प्रदेशले, कर्णाली के अरे कोशी प्रदेशहरूले होइन, अनि म के अरे बागमती प्रदेश, तिनवटा प्रदेशले त अघिल्लो कार्यक्रममा ल्याएको हो नि त होइन, पछिल्लो कार्यक्रममा होइन नि त।
अनि अहिले पनि 3 वर्ष।
उहाँहरू त होइन नियमित प्रक्रियाबाट नभएर पनि गण्डकी र के अरे कोशीले त अध्यादेशबाट ल्याएको हो नि त। अन्य प्रदेशहरूले चाहिँ कानुन जारी गर्नका निम्ति संसदीय अभ्यास पनि नगरिकन अध्यादेशबाट ल्याउन सक्ने होइन। यदि सरकारले चाह्यो भने त नियमित प्रक्रियाबाट चाहिँ ल्याउन सकेन भने अध्यादेशबाट ल्याउन सक्ने चाहिँ अवस्था त छ नि।
त्यही त मैले फेरि सोधेँ, के कारण होला, तपाईँलाई के लाग्छ के कारण होला? तपाईँले भन्नुभयो धेरै कारण होला भन्नुभयो।
इच्छा मैले देखेको मैले बुझ्दाखेरि हाम्रो बुझाइ के हो भने, हामी समग्र स्थानीय तहका कर्मचारीको बुझाइ के हो भने उहाँहरूको चाहिँ सबैभन्दा पहिले चाहनै भएन, इच्छा शक्ति भएन। राजनीतिक नेतृत्वले इच्छा शक्ति राख्यो भने अथवा दृढ इच्छा शक्ति भयो भने यस कानुन निर्माण गर्ने कुराहरू ठुलो चिज होइन हेर्नुहोस्, यो सामान्य प्रक्रियाबाट आउने चिज हो हेर्नुहोस्।
हो।
संविधान निर्माण गर्नु त थिएन, भए गरेका ऐनहरूलाई हेरेर हाम्रो अवस्था के हो, हाम्रो चाहिँ अहिलेको चाहिँ के अरे प्रशासनिक सङ्घीयताको होइन मुख्य मूल मर्मलाई नमर्ने गरी कसरी चाहिँ निर्माण गर्न सकिन्छ भन्ने एउटा सानो टिम, एउटा विज्ञ टिम बनाएर त्यो विज्ञले चाहिँ सम्बन्धित सरकारवाला पक्षहरूसँग चाहिँ छलफल गरेर छोटो समयमा 2-3 महिनामा एउटा ऐन निर्माण गर्न सकिन्छ हेर्नुहोस्। तर उहाँहरूको चाहिँ मैले देखेँ यो उहाँको इच्छा शक्ति भएन वा उहाँहरूको क्षमता भएन भन्छु म त।
अब त्यतिसम्म म त नभनौँ होइन, अब तपाईँले त भन्न सक्नुहुन्छ क्षमताको कुरो चाहिँ इच्छा शक्ति त हुनसक्छ, तर यो सारभूत कानुन चाहिँ होइन। यो जुन अहिले हामी जुन कानुनको बारेमा विधेयकको बारेमा कुरा गरिरहेको छौँ, तर सुदूरपश्चिम प्रदेश सभाको 7 वर्षको कार्यकालमा सबभन्दा बढी सरकारवालाहरूसँग कन्सल्टेसन गरिएको यो विधेयक हो, यो ड्राफ्ट हो। 88वटै पालिकामा हामी पुग्यौँ भनेर उहाँहरूले भन्नुभएको छ। पर्फेक्ट कानुन हो त त्यसो विधेयक हो यो।
अब यसो उहाँले कसरी गर्नुभयो यो उहाँहरूको पक्ष हो। त हाम्रो भने के हो भने सम्बन्धित पक्षहरूसँग छलफल गर्नका निम्ति सबै 88वटा पालिका पुगिराख्नु पर्दैन। सम्पूर्ण कर्मचारीहरूलाई सोधेर कानुन निर्माण गर्न खोज्यो भने त्यो सबैलाई खुसी पार्न खोज्दाखेरि सबै दुखी हुने अवस्था सिर्जना भएको हेर्नुहोस् यो है। उहाँहरूको चाहिँ बुझाइ के हो भने सबै मान्छेहरूलाई खुसी बनाऊ है त भन्यो, होइन, कानुन सबैलाई खुसी पारेर निर्माण गर्न सकिँदैन। कानुन भनेको राज्यको चाहिँ आवश्यकता के हो, स्थानीय तहका चाहिँ कर्मचारीहरूको चाहिँ मुख्य चाहिँ व्यक्ति विकासका कुराहरू, सेवा सुविधाका कुराहरू, सेवा शर्तका कुराहरू लगायत होइन। अब नयाँ चाहिँ एउटा मेधावी के अरे विद्यार्थीहरूलाई होइन त्यो हट ट्यालेन्टहरूलाई चाहिँ कसरी चाहिँ हामी त्यो चाहिँ यो हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ सेवा लाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ ख्याल गर्ने हो।
सेवामा ल्याउने हो।
होइन भने मुख्य यो विविध विषयमा धेरै कुराहरू छलफल गर्न खोज्दाखेरि नै यो चाहिँ यो ऐन चाहिँ गिजोलिएको जस्तो लाग्छ मलाई हेर्नुहोस्।
अब त्यसो भए तपाईँले नि एउटा कुरा प्रश्न नभने पनि अब सायद त्यसैमा प्रवेश गर्दै हुनुहुन्छ, किनभने यो जब कानुन आउँदै थियो त्यहाँ अस्थायी र करारको लागि पनि केही व्यवस्था थियो र त्यो व्यवस्था छ भनिसकेपछि यहाँ विद्यार्थीहरू आन्दोलित भए, तपाईँहरूले पनि विज्ञप्तिहरू जारी गर्नुभयो। त्यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ र त्यो एङ्गलबाट हेर्दाखेरि कर्मचारी त उहाँहरू पनि कर्मचारी हो।
यस्तो छ, अब स्थानीय तहमा धेरै दरबन्दीहरू रिक्त छ हेर्नुहोस्। अहिले आधी आधी दरबन्दी चाहिँ लगभग रिक्त देखिन्छ हेर्नुहोस्।
हो।
आधी आधी लगभग कर्मचारीहरू चाहिँ लगभग 60% पदपूर्ति भए पनि लगभग 40% कर्मचारीहरू चाहिँ अहिले पनि पदपूर्ति हुन सकिरहेको छैन। मैले पनि अघि नै भने नि, एउटा हाम्रो चाहिँ एउटा ठुलो चाहिँ विद्यार्थीहरूको सङ्ख्या जुन चाहिँ योग्य क्षमतावान हुनुहुन्छ उहाँहरू अवसर नपाएर विदेशतिर जानुपर्ने अथवा भारततिर जानुपर्ने अथवा विभिन्न खालका चाहिँ होइन कामहरू गरिराख्नुपर्ने अवस्था छ अथवा बेरोजगार भएर बस्नुपर्ने अवस्था छ। एकातिर छ भने एकातिर हजुरले भने जस्तै कर्मचारी के अरे करारका कर्मचारीहरूको चाहिँ के अरे ठुलो सङ्ख्या छ स्थानीय तहमा।
हो।
त्यो एउटा त्यो तिनीलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा चुनौती पनि छ हेर्नुहोस्। त्यो उहाँ हामीले पनि यो विषयमा चाहिँ उहाँहरूसँग छलफल गर्दाखेरि एउटा कुनै न खालको चाहिँ व्यवस्था गर्छौँ भन्नुभएको थियो र अस्ति नै त्यो एउटा समाचारमा आए जस्तो स्थानीय तहमा कार्यरत सम्पूर्ण करारका कर्मचारीहरूलाई स्वत एउटा आन्तरिक प्रतिस्पर्धाद्वारा स्वत स्थायी गर्ने भन्ने खालको जुन समाचार आएको थियो त्यो चाहिँ त्यसको व्यापक विरोध भइसकेपछि सायद हामीले बुझेअनुसार त्यसमा कुनै केही न केही संशोधन भएको छ भन्ने कुरा चाहिँ जानकारी प्राप्त भएको छ। तर के हो छ भन्ने कुराहरू त्यो कन्टेन्टको विषय छ। अब प्रतिवेदन हामीले हेर्न पाएका छैनौँ, त्यो सार्वजनिक छलफलको विषय बनेको पनि छैन।
ए
त्यो सार्वजनिक छलफलको विषय नबनिकन हामीले नहेरिकन त्यहाँ के छ भन्ने कुराहरू हामीले सुनेकै भरमा त्यो धारणा बनाउन सकिँदैन।
सर, तपाईँले त एउटा अलिकति इन्ट्रेस्टिङ कुरा गर्नुभयो, प्रतिवेदन हेरेकै छैन भन्नुहुन्छ, प्रतिवेदनमा कन्टेन्ट के छ भन्नुहुन्छ, अनि आन्दोलनमा चाहिँ ओर्लिनु भएको छ, अन्त जे पास गरिदिए पनि त्यसलाई स्वीकार गर्ने अवस्था हो।
हाम्रो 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 चाहिँ एउटै माग के हो भने के अरे विधायन समितिले प्रदेश सभामा दर्ता गरेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनका आधारमा जुन के अरे स्थानीय तहको चाहिँ के अरे ऐन जारी हुनुपर्ने हो नि, त्यो जारी होस् भन्ने मात्र हो। किनभने अब यदि हामीले फेरि त्यो प्रतिवेदनमा भएकाहरू चाहिँ विषयवस्तुमा चाहिँ के अरे खोतल्ने थाल्ने, त्यहाँ यो भएन ऊ भएन सबै कुराहरू चाहिँ हामीले चाहिँ फेरि चाहिँ छलफलको विषय बनाउन थाल्यो भने फेरि यो ऐन आउन एक वर्ष लाग्छ, यो कहिले आउन सक्दैन। किनभने ऐन भनेको मैले अघि नै तपाईँलाई भने सबैका साझा मुद्दाहरू समेट्न कोसिस गर्ने हो, तर सबैलाई खुसी बनाएर ऐन निर्माण गर्न खोज्ने हो भने त्यो ऐन कहिले निर्माण हुन सक्दैन। हेर्नुहोस्,
त्यो तपाईँले अघि मिठो शब्द भनिसक्नुभयो, सबैलाई खुसी पार्नको लागि सबै दुखी भएका छन् भनेर, होइन?
सबै दुखी भयो।
फेरि अर्को कुरा भनिदिनुहोस्, तपाईँ त सरकारी सेवामा लामो समयसम्म देखि काम गर्दै हुनुहुन्छ, अहिले एउटा पालिकालाई कर्मचारीको नेतृत्व पनि गरेर राख्नु भएको छ एउटा पालिकामा। यो ऐन नआएर के चाहिँ समस्या भएको छ त?
ऐन नआएर मैले भने नि पहिलो भनेको चाहिँ के हो भने 2075 सालमा समायोजन ऐनद्वारा स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको चाहिँ उहाँहरूको चाहिँ उहाँहरू सम्पूर्ण रूपमा चाहिँ कानुन ऐनविहीन हुनुहुन्छ। उहाँहरू स्थानीय सरकारले समायोजन गर्यो, समायोजनपछि उहाँहरूको चाहिँ सरुवा हुने के हुने, बढुवाको सम्बन्ध के हुने, अन्य वृत्ति विकासको सवालमा के हुने, मैले अघि भने कर्मचारीको सेवाको सुरक्षाको ग्यारेन्टीको ऐनले गर्ने हो। त्यो हाम्रो यो ऐनमा स्थानीय तहको ऐन छैन। त्यसै गरी सरुवाका कुरा होलान्, बढुवाका कुरा होलान्, अन्य वृत्ति विकासका कुराहरू हुन्, ती विषयमा चाहिँ अब स्थानीय तहको चाहिँ कानुन नबनेको कारणले गर्दा समस्या आएको छ। त्यसै गरी 2076 सालको लोकसेवाबाट विभिन्न धेरै कर्मचारी, हजारौँ कर्मचारीहरू चाहिँ भर्ना भएका छन्, नियुक्त भएका छन्। उहाँहरूको पनि हालसम्म चाहिँ न उहाँहरूको चाहिँ सरुवा हुने, न बढुवा हुने, न अन्य वृत्ति विकासका कुराहरू हुने। अब चाहिँ कतिपय चाहिँ अब कर्मचारीहरूको दुर्घटना भएर मृत्यु भएपछि पनि उहाँहरूको चाहिँ सेवाको सुरक्षा के हो त? उहाँको चाहिँ घर परिवारले उहाँको सन्ततिले पाउने चाहिँ सुविधा के हो त? कसले दिने, राज्यको कुन निकायले बेहोर्ने भन्ने खालको चाहिँ एकदमै अन्यलताको बिचमा चाहिँ यो समस्या छ। हेर्नुहोस्, हाम्रा भर्खरै पनि हाम्रो एकजना चाहिँ के अरे दार्चुलामा शिक्षा अधिकारी चाहिँ दिवंगत हुनुभयो। उहाँको चाहिँ अब दुःखद दुर्घटना भएर उहाँको मृत्यु भयो, तर उहाँको चाहिँ घर परिवारले कस्तो खालको सुविधा पाउनु त? हेर्नुहोस् त, के अरे कर्मचारी साथीहरू कम पीडामा हुनुहुन्छ। एउटा कर्मचारी के अरे कामका आफ्नो कर्तव्य पालनाको सिलसिलामा बाटोमा हिँड्दा हिँड्दै ढुङ्गा लाडेर के अरे उहाँहरू बित्नुभयो, तर उहाँको चाहिँ घर परिवारले के त के अरे पालिकाले गर्ने कि प्रदेशले गर्ने कि अनि सङ्घीय सरकारले गर्ने कि, उहाँको चाहिँ सम्बन्धमा के कानुन छैन नि त, प्रष्ट कानुन छैन।
बिहान गयो।
प्रष्ट कानुन नहुँदाखेरि यस्ता खालको अब कर्मचारीको हकमा त के भयो भने अब म त काम गरिरहेको छु, तर भोलि कदाम कदाचित कुनै समस्या परिहाल्यो भने कुन कानुनले त्यसको घर परिवारले सुविधा पाउने, कुन कानुनले त्यसको छोराछोरीले चाहिँ सुविधा पाउने, यो कुरा त एकदमै चाहिँ हेर्दा कम दुःखद छ। हेर्नुहोस्, अनि हामी कुन चाहिँ उत्साहले हुन्, कुन जाँगरले, कुन मनोबलले स्थानीयमा काम गर्ने भन्ने हो क्या। काम गर्दाखेरि त जागर हुनु पऱ्यो नि, मोटिभेटेड हुनु पऱ्यो नि, आत्मबल हुनु पऱ्यो। पछाडिबाट हामीप्रति यो राज्य चाहिँ राज्यले हेर्छ है, राज्य हामीप्रति चाहिँ जवाबदेही छ है भन्ने खालको त परिस्थिति सिर्जना हुनु पऱ्यो नि। कानुन बिना काम गरिराख्नु पर्ने, राज्य उल्टो दिशातिर गएको हो कि। 75 सालमा कर्मचारी समायोजन गर्दाखेरि कानुन निर्माण गरेर समायोजन गर्नुपर्ने हो। स्थानीय तहको सेवा ऐन जारी गर्ने, जारी गरिसकेपछि बल्ल समायोजन ऐन मार्फत समायोजन गर्ने, समायोजन भइसकेपछि त्यो कानुनले चाहिँ उहाँहरूको चाहिँ सेवाका कुराहरू, सुविधाका कुराहरू, सेवाको सुरक्षाका कुराहरू, वृद्धि विकासका कुराहरू चाहिँ राख्नुपर्ने हो।
बनाएर गर्नु हो।
तब मान्छे चाहिँ एकदमै के भनौँ न मोटिभेटेड भएर काम गर्ने एकदम जागरुक हुन्छ। फेरि यो संहिता कार्यान्वयन गर्नुपर्ने स्थानीय तहका कर्मचारीले, जनताको सबै भन्दा नजिकमा गएर काम गर्नुपर्ने स्थानीय तहका कर्मचारीले, तर स्थानीय तहका कर्मचारी सबैभन्दा हेपिएका, पेलिएका, दबिएका, किनभने कानुन छैन। अनि सङ्घीय सरकारको लागि अनुरोध गऱ्यो भने तपाईँहरूले ऐन कानुनले चिन्दैन भन्छ, प्रदेश सरकारसँग हामी चाहिँ कानुन निर्माण गर्न सक्दैन भन्ने, अनि स्थानीयले कानुन बनाउन नसक्ने, अनि हामी कहाँ जाने गर्ने? अनि संविधानले चाहिँ जसलाई चाहिँ अधिकार दिएको छ प्रदेश कानुन बनाउने, त्यो भनेको त प्रदेश सभा, प्रदेश सरकार हो।
हो।
अनि हामीले उहाँलाई चाहिँ पटक पटक अनुरोध गर्दा पनि त्यो 7-8 वर्ष बित्दा भने एउटा कानुन निर्माण गर्न नसक्ने। अनि अन्य प्रदेशमा कानुन निर्माण भइसकेर सँगै नियुक्त भएका, एउटै विज्ञापनबाट चाहिँ पास भएका साथी, सँगै नियुक्त भएका एउटा साथी ऊ चाहिँ स्तर वृद्धि भएर अथवा बढ भएर दुई तह माथि गइसक्ने होइन, तल्लो तहको माथि गइसक्ने, एक ठाउँबाट अर्को सरुवा हुने। तर हाम्रो प्रदेशमा त्यो सरुवा के अरे बढुवाको कुरा त छोडिदिनु, एउटा कर्मचारी 5-6 वर्षदेखि नियुक्ति भएको 2076 सालमा नियुक्त भएको कर्मचारी, 75 सालमा समायोजन भएको कर्मचारी हालसम्म उसले नचाहेर पनि त्यहाँबाट सरुवा हुन खोजिरहेछ। उसलाई विभिन्न खालका अप्ठ्यारो परे आउन सक्छन्। तपाईँलाई थाहा छ स्थानीय तहमा हाम्रो समस्या के छ, हाम्रो के अरे भनौँ राजनीतिक दलका नेताहरूको चाहिँ होइन सबै नहोलान्, तर कुनै न कुनै ठाउँमा त्यस्तो खालको चाहिँ उहाँ कर्मचारी पिरमार्गमा छन्, त्यहाँबाट उहाँहरूले सरुवा हुन चाहनु भएको छ, उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ सरुवा हुने स्थिति छैन, बढुवा पनि छैन। अनि भोलि भने अघि नै मैले भने अब मैले काम गर्दा गर्दै कुनै दुर्घटना भयो भने के हुने त, त्यसको कुनै कानुन नभएको कारणले गर्दा अब कर्मचारीहरूमा चाहिँ एकदम हेर्नुहोस् है, अब एकदमै आत्मबल चाहिँ कमजोर भएको होइन, उहाँहरूको चाहिँ मनस्थिति एकदमै कमजोर भएको कारणले गर्दा कर्मचारीहरू बाध्य भएर सरकारका विरुद्ध होइन कि सरकार छिटो हाम्रो लागि ऐन जारी गर, हामीलाई बाँध्ने, हामीलाई नियन्त्रण गर्ने कानुन ल्या भनेर कर्मचारी चाहिँ सडकमा आउनुपर्ने स्थिति देखिरहेको छ। हेर्नुहोस् अब यो चाहिँ
त्यो त सरको कुरा सुनिरहँदा चाहिँ त्यसमा कुनै गलत भन्नुपर्ने अवस्था छैन। यद्यपि हामीले अरूसँग पनि यो बारेमा कुरा गरौँला, तर फेरि पनि एउटा मूल प्रश्न त त्यही हो। अहिले यो वैशाखको अन्त्य भयो, अन्त्य हुँदैछ। अब जेठपछि असारमा 1 गते प्रदेश सरकारको पनि बजेट आउनुपर्छ, त्योभन्दा अगाडि नै स्थानीय सरकारको नीति कार्यक्रम र बजेट आउनुपर्छ। त्यो प्रक्रियामा लाग्ने बेलामा, नीति कार्यक्रम बजेट बनाउने प्रक्रियामा लाग्ने बेलामा भयभरका सबै स्थानीय तहका कर्मचारीहरू धनगढीमा आएर धरना बसिराख्नु भएको छ। अनि त्यहाँ चाहिँ के हुन्छ? त्यो त अलपत्र हुन्छ।
हामीले बुझेका छौँ। हामीले अहिले यो चाहिँ वैशाख जेठ असार भनेको चाहिँ विकास निर्माणका कामहरू तीव्र पार्ने, तीव्र हुने चरण के अरे समय पनि हो।
हो, एकदम।
र अर्को भनेको चाहिँ हामीले स्थानीय तहमा बजेट निर्माण गर्ने चाहिँ समय पनि हो। दुईवटा महत्त्वपूर्ण चाहिँ कामहरू हामीले स्थानीय तहमा छन्। हेर्नुहोस्, ती कामहरू हामी छोडेर बाध्य भएर आउनु पर्यो। मैले भने नि यो बाध्यता भनेको चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ आवश्यकता भन्दा पनि यो चाहिँ एकदमै हाम्रो चाहिँ भनौँ न अब कि त जे होला के अरे जस्तो पर्ला त्यस्तै टर्ला भनेर हिँड्नुपर्ने, कानुन छैन केही छैन, होइन हिँड्दै जाउँ जे पर्ला पर्ला भनेर हिँड्नुपर्ने। अब कम्तीमा चाहिँ कानुन नभइसकेपछि काम गर्दाखेरि त मैले भने नि मनोबल त उच्च हुँदैन। र अर्को चाहिँ के हो भने यो बेला चाहिँ अब सरकारले चाहिँ यो यदि वैशाख के अरे यो वैशाख हामी त अन्तिमसम्म भनेको थियौँ सरकारलाई, वैशाख अन्त्यसम्म पनि के अरे प्रदेश सभाको बैठक बोलाएर हाम्रो यो स्थानीय तह सम्बन्धी कानुन पास गरियोस् भन्ने हो। हाम्रो एउटा शङ्का के हो भने सरकारले चाहिँ यत्रो टाइम अब 80 माघदेखि 82 को वैशाख बितिसक्दा पनि त्यो एउटा प्रदेश सभामा पेस भएको चाहिँ कानुन चाहिँ जारी गर्न सक्दैन भने भोलि यो 10 गतिभित्र अथवा यो जेठ मसान्तभित्र पास गर्ने ग्यारेन्टी के त? हामी त्यो विश्वासै नभएर हो सरकारको प्रति यो विश्वास भएन हेर्नुहोस् अब, किनभने उहाँले त पटक पटक चाहिँ हामीले भन्दै आउनुभयो नि त, डेट त दिनुभयो नि होइन, फला यो यतिभित्र समयभित्र अथवा पुसभित्र भन्नुभयो, मक्सिर के अरे हामीलाई सुरुमा त मक्सिर भन्नुभयो, त्योभन्दा पनि सुरुमा त मुख्यमन्त्रीले चाहिँ म 100 दिनभित्र चाहिँ मेरो आफू चाहिँ आफ्नो कार्यकालभित्र ल्याउँछु भन्नुभयो, त्यहाँ चाहिँ सकिनँ। अर्को चाहिँ होइन कहिले विधानसभाले ढिला गर्ने, कहिले प्रदेश सभामा अड्किने, कहिले राजनीतिक दलको चाहिँ उहाँहरूको चाहिँ त्यो चाहिँ राजनीतिक स्वार्थको हतियार बन्ने होइन, कहिले केही कहिले केही, यो विभिन्न बहानामा चाहिँ यो चाहिँ सभामा अड्केको अड्किएर हो। अब यसलाई हामीले के हो भने सरकारले ऐन ल्याउन चाहेको हो भने हाम्रो उहाँलाई सहयोग गरेको सहयोगको आन्दोलनहरू यो हाम्रो चाहिँ ऐन ल्याउनको निम्ति सहयोगी आन्दोलन हो। सरकारलाई असफल बनाउने भन्दा, सरकारलाई अप्ठ्यारो पार्ने भन्दा पनि त्यो ऐन ल्याउन सरकारले चाहेको हो भने सरकारले पुनर्बल दिने, हाम्रो पुनर्बल दिन हामी आएका हौँ, हामी उहाँलाई कमजोर बनाउनु होइन।
त्यो त राम्रै कुरा गर्दै हुनुहुन्छ, सरकारलाई बल दिनको लागि तपाईँहरू आउनुभएको भनेर। फेरि पनि त यदि जेठ असार या जेठको मसानसम्म पनि केही गरिकन ऐन आउन सक्ने अवस्था रहेन भनेर यहाँहरू आन्दोलनमा रहनुभयो भने सुदूरपश्चिमका 88वटा पालिकाको बजेट कार्यक्रम र नीति कार्यक्रम के हुन्छ?
त्यो त अब अनिश्चित कालसम्म त्यस्तै अब बन्दैन। स्थानीय तहहरूले हामीहरूले कामकाज गर्दैनौँ, कामकाज नगरिसकेपछि बजेट कार्यान्वयन हुँदैन, नयाँ बजेट पनि निर्माणमा चाहिँ अवरोध हुन्छ।
तपाईँ पुरै सुदूरपश्चिमलाई एक किसिमले डेडलकमा राख्न खोज्दै हुनुहुन्छ तपाईँहरू।
डेडलाइन राख्न खोजेको होइन, त्यही भएर त हामीले यो भनौँ नि यो धेरै समय चाहिँदैन नि। मैले भने नि हजुरलाई भोलि प्रदेशसभा बोलाउनु भयो भने अथवा पर्सि आज बैठक मतलब 4-5 दिनभित्रै यदि सरकारले चाह्यो भने प्रदेशसभाको बैठक बोलाउन सक्नुहुन्छ उहाँले, मुख्यमन्त्रीले बोलाइदिनु भयो भने प्रदेश सरकारले के अरे बैठक बोलाएको अवस्थामा 3-4 दिनमै यो समस्या समाधान हुने हो। धेरै ठुलो समस्या पनि होइन नि, बनिसकेको चिज प्रदेश सभामा चाहिँ यास्नु भन्न मात्रै बाँकी त हो।
प्रतिवेदन तयार छ, विधेयक तयार छ। त्यो विधेयकलाई सभाको बैठक बोलाएर सभामा निर्णयार्थ प्रस्तुत गर्न कति समय लाग्छ र? यति पनि इच्छा शक्ति उहाँहरूले नराख्ने, यति पनि उहाँहरूले चाहिँ यो चाहिँ के अरे
त्यो त तपाईँले पनि थाहा पाउनु भएको छ, मैले पनि थाहा पाएको छु। यो गएको जुन हिउँदे अधिवेशन कसरी चाहिँ त्यति दिनसम्म लम्बियो, के अरे त्यो डेडलकको अवस्थाबाट गुज्रियो र अन्त्यमा अन्त्य गर्नु पर्यो, त्यो तपाईँहरूलाई पनि थाहा छ। खैर
हामीले पनि त्यो डेडलक सुन्नु न, मैले अब तपाईँले थप्न चाहेँ, हामी त्यही डेडलकलाई चाहिँ के हामीले त्यो अनलक गर्न आएको हो।
प्लिज।
त्यो डेडलक छ नि प्रदेशमा, त्यो डेडलक गर्ने राजनीतिक दलहरू, सांसदज्यूहरू, होइन, सभामुखज्यूहरू, सरकार सबै पक्षलाई अनुरोध गर्दै हामी कर्मचारीहरूको निम्ति चाहिँ तपाईँहरू चाहिँ डेडलक नगरिदिनुहोस्। तपाईँहरूको राजनीतिक इस्युहरू चाहिँ त्यो अर्को कुनै विषयमा चाहिँ त्यहाँ जोड्नु होला, तर यो चाहिँ स्थानीय तहका कर्मचारीहरूको हक हितका निम्ति जुन जारी हुने स्थानीय तह सम्बन्धित जुन ऐन छ, स्थानीय तह को कानुनलाई उहाँहरूले चाहिँ अवरोध गर्न पाउनुहुन्न। सबै पक्षहरू यसमा जिम्मेवार हुनुपर्छ। कर्मचारीको चाहिँ आँसु सबैले देख्नुपर्छ। कर्मचारीहरूको चाहिँ उहाँहरूको चाहिँ यो कानुन भनेको के हो भने मैले अघि भने कर्मचारीको हकमा त यो सबैभन्दा महत्त्वपूर्ण चिज हो। अब यो कानुन नभइकन काम गर्दाखेरि आउने समस्याहरूको सम्बन्धमा त हामी
निश्चित रूपमा हो, निश्चित रूपमा त्यो कानुन नभएर त त्यो अगाडि बढ्न सकिने अवस्था पनि भएन। तपाईँले अघिकै भनिरहेको कुरामा एउटा फेरि मलाई यसो जिज्ञासा मलाई मनमा आयो, जहिले पनि यो पोलिटिकल नेतृत्वले कर्मचारी तन्त्रलाई माथि दोष लगाउने, कर्मचारी तन्त्रले पोलिटिकल नेतृत्वमाथि दोष थुपार्ने एउटा प्रचलन जस्तै छ होइन। जबकि दुईटाको बिचमा तालमेल भएन भने काम हुन सक्ने अवस्था छैन। तपाईँको आफ्नो अनुभव के हो यति 15-16 वर्षको यो सरकारी जागिरमा, स्थानीय तहको 2-3 वर्षदेखि एउटालाई लिड गरिरहेको अवस्थामा तपाईँको आफ्नो अनुभव चाहिँ के छ?
यसो हेर्नुहोस्, हामी भनेको के हौँ? राष्ट्रिय सेवा कर्मचारी हौँ। हामी जनता र राज्यको सेवा गर्नका निम्ति हामी जागिर खाएको हौँ। हामी यो पेसामा आबद्ध भएका हौँ र राजनीतिक दल वा नेताहरू उहाँहरू पनि राज्यको सेवाको निम्ति चाहिँ उहाँहरू पनि समर्पित हुनुहुन्छ। दुईटैको तालमेलबाट नै जनताले सहज रूपमा सेवा पाउने, जनताका आधारभूत आवश्यकताहरू पुरा गर्ने, विकास निर्माणका कामहरू चाहिँ के अरे पुरा गर्ने, सँगसँगै जनताको मुख्य चाहना सँगसँगै अन्य राज्यका लागि आवश्यक होइन कस्तो खालको सेवाहरू छ ती सेवाहरू चाहिँ हामीले चाहिँ आबद्ध हुने हाम्रो काम हो।
निश्चित रूपमा हो।
र यो दुइटै पक्षहरू चाहिँ सँगसँगै हिँड्नुपर्छ होइन, राजनीतिक दल वा नेताहरू होइन, नेता र कर्मचारी सँगसँगै गएन भने हेर्नुहोस् समाज मात्र होइन देश पनि अगाडि बढ्न सक्दैन, राज्यको विकास हुन सक्दैन अथवा चाहिँ विभिन्न खालका चाहिँ भनौँ समस्याहरू देखिन्छ त्यसपछि।
एकदम।
त्यसो राजनीतिक नेतृत्व र कर्मचारीमा खटपट भयो भने त्यहाँ समस्या आउँछ, त्यो त हामी सबैले बुझेका छौँ। र एउटा नेपालको के हो समस्या भने हामी एकअर्काप्रति नभई नहुने पनि छौँ होइन, सँगै हिँड्नै पर्ने पनि छ। तर कहिलेकाहीँ अलिकति सामान्य खटपट जस्तो अलिकति होइन नमिले कुरा नमिले जस्तो यो सामान्य चाहिँ यो बढी चाहिँ हेर्दाखेरि समाजमा त्यस्ता कुराहरू देखिन्छन्। तर मैले भने नि यदि साँच्चीकै हामी राज्य र जनताप्रति चाहिँ उत्तरदायी हो, हामी जिम्मेवार हो भने सँगसँगै मिलेर काम गर्नुभन्दा अर्को विकल्प छैन है। तसर्थ अब यो आउँछन् यस्ता समस्याहरू आइरहन्छन्, किनभने
सानातिना समस्या आउनु त ठिकै हो, तर धेरैजसो खास गरी जो सङ्घीय सरकारले खटाउँछ कर्मचारीहरूलाई, जसले पालिकाको लिड गर्नुहुन्छ कर्मचारीको त्यो संयन्त्रको, उहाँहरू यति छिटो छिटो सरुवा हुनुहुन्छ, बस्नै मन पराउनुहुन्न पालिकामा।
होइन
अनि सङ्घीयता तपाईँले अघि एउटा बडा सुन्दर शब्द भन्नुभयो, हामी हौँ सङ्घीयतालाई बलियो बनाउने, त्यो जग बसाल्ने त हामी स्थानीय तहका कर्मचारी हौँ भनेर भन्नुभयो नि।
हामी नै हो, जग भनेको त हामी नै हो। स्थान त
तर त्यो कोही बस्नै नचाहने, त्यहाँ लिड गर्नै नचाहने,
यस्तो छ, स्थानीय तह भनेको के छ भने मैले तपाईँले भन्यो नि सबैभन्दा जनतासँग जोडिएर काम गर्नुपर्ने तह भनेको स्थानीय तह हो।
निश्चित रूपमा हो।
हाम्रा हरेक क्रियाकलाप र हाम्रा हरेक गतिविधिहरू चाहिँ जनतासँग चाहिँ पुगिरहेका हुन्छन् होइन, सबै कुरो प्रष्ट हुन्छ।
एकदम।
अब कतिपय कस्तो हुन्छ भने साथीहरूलाई अब उहाँहरू सङ्घीय कार्यालयबाट आउँदाखेरि सङ्घीय कार्यालयको चाहिँ संरचना, उहाँहरूको चाहिँ कार्यविवरण फरक हुने, स्थानीय तहको फरक छ। अब स्थानीय तहमा चाहिँ हरेक खालका चुनौती छन् भन्यो नि, सबै कुराहरू चाहिँ के हुन्छ भने धेरै खालको चाहिँ मतलब चुनौतीपूर्ण कामहरू चाहिँ हाम्रो छ, हेर्दाखेरि त देखिन्छ त्यस्तो पनि।
हो।
तर के हो भने काम गर्न हामीले जाने हो भने हामीले काम गर्दाखेरि चाहिँ एकदम पारदर्शी ढङ्गले एकदम इमान्दारीपूर्वक काम गर्दाखेरि मैले भने त्यो त्यहाँ स्थानीय तहमा बस्न डराउनु पर्ने, स्थानीय तहमा काम गरेर चाहिँ भाग्नुपर्ने अवस्था छैन। हामी पनि, म पनि लगभग 6 वर्ष हुन थाल्यो स्थानीय तहमा काम गर्न थालेको है। त्यो काम गर्दाखेरि के हो भने त्यो कर्मचारीमा आफ्नो चाहिँ उसको चाहिँ नियतमा, कर्मचारीको चाहिँ इमान्दारितामा, कर्मचारीको चाहिँ उसको चाहिँ भनौँ न उसको आफ्नो कस्तो खालको चाहिँ व्यवहार छ त्यसले पनि फरक पर्छ। तर मैले देखेको अब आउने जाने कस्तो छ भने उहाँहरू चाहिँ माथिबाट चाहिँ अब तपाईँहरू के अरे जानुहोस् भनेर चाहिँ खटाएको अवस्था हो। उहाँहरूले के भने स्थानीय तहमा चाहिँ जाँदाखेरि त्यो उहाँहरूको चाहिँ कार्य विवरणदेखि लिएर उहाँहरूको चाहिँ संरचना फरक छ भन्यो नि, त्यो केही कुराहरूमा चाहिँ तलमाथि परेर हुनसक्छ। तर उहाँ मैले देखेको धेरै के अरे कर्मचारी साथीहरू चाहिँ वर्षौँ वर्ष स्थानीय तहमा बसेर काम गरिराख्नु भएको पनि छ। केही कर्मचारीहरू आउने जाने होला, तर धेरै कर्मचारी साथीहरू आएर मजाले काम गरेर उहाँहरूले चाहिँ इमान्दारीका साथ जनताको सेवामा उहाँहरू चाहिँ समर्पित भएर लागिराख्नु भएको छ। सबै कर्मचारी एउटै हुन्छ भन्ने होइन, त्यो मान्छेको स्वभाव मैले भने नि, कर्मचारीको व्यक्तिगत स्वभाव, उसको चाहिँ इमान्दारितामा पनि भर पर्छ।
यो व्यक्तिगत कुरा, व्यक्तिगत स्वभावको कुराले मात्रै त यो समस्या तपाईँले भनिरहेको जुन चुनौतीहरू छन् त्यसको पुरा होला जस्तो मलाई लाग्दैन, किन त्यो त एउटा सिस्टमबाट चलाउनु पर्ने हो। तर पनि अब अधिकारको दृष्टिले, स्रोत साधनको दृष्टिले हाम्रो संविधानले स्थानीय सरकारलाई एकदमै बलियो बनाएको छ। तपाईँको आफ्नो अनुभव, तपाईँको 6 वर्षको अनुभव के हो, कतिको सबल छ त सुदूर यो प्रदेश सरकारहरू?
मैले यो प्रदेश सरकारहरू चाहिँ तपाईँले भने जस्तै अझै पनि यो सबल र सक्षम हुन सकेका छैनन्। त्यो यसको उदाहरण त एउटा यो सामान्य एउटा स्थानीय तहको निजामती के अरे निजामती सेवा ऐन नै हो हाम्रो पनि हेर्नुहोस् है। यो ऐन चाहिँ जारी गर्न नसक्नु पनि यो स्थान के अरे प्रदेशहरू चाहिँ सक्षम नभएको जस्तो देखिन्छ। अब यो कहिलेकाहीँ यो विभिन्न खालका चाहिँ होइन आउँछन् कुराहरू, सङ्घले चाहिँ स्थानीय तह के अरे प्रदेश सरकारलाई चाहिँ अधिकार दिएन होइन, त्यो कारणले हामीलाई समस्या पऱ्यो भन्ने छ। जस्तै प्रदेश सरकारको एउटा गुनासो के पनि हो भने समयमै सरकारले, सङ्घीय सरकारले भनौँ न, नेपाल सरकारले निजामती सेवा ऐन जारी गरिदिएको भए हामीलाई पनि त्यो एउटा सहज हुन्थ्यो, एउटा मार्गदर्शन हुन्थ्यो, हामी तुरन्त जारी गर्न सक्थ्यौँ भन्ने थियो। तर त्यसले मात्र स्थानीय तहलाई चाहिँ रोकेको त होइन, के अरे प्रदेश सरकारलाई त रोकेको त होइन त ऐन निर्माण गर्नका निम्ति। उहाँहरू अरू किन त्यो अरू प्रदेशले त रोकेन नि। 78 सालमै धेरै के अरे गण्डकी प्रदेश 78 सालमै बनाएको हो स्थानीय तह सम्बन्धी चाहिँ कानुन। हामी त 82मा छौँ, उहाँले 4 वर्ष अगाडि बनाउने। तैपनि यो के हो भने यस्तो आफ्नो चाहिँ क्षमता मैले भने नि ले पनि भर पर्छ। त्यहाँ नेतृत्व गर्ने चाहिँ कस्तो खालको चाहिँ राजनीतिक नेतृत्व आयो, कस्तो खालको कर्मचारीहरू त्यहाँ चाहिँ काम गर्ने कर्मचारी तन्त्रमा भर पर्छ। यो नेताहरूले चाहेर पनि हुँदैन भन्नुभयो नि तपाईँले, कर्मचारीको सहयोग हुनुपर्छ त्यहाँ होइन।
त्यो ठिक हो। मैले फेरि पनि तपाईँलाई अलिकति अझ अर्को त्यही अझ क्लियर यहाँको मैले आफ्नो दृष्टिकोण चाहेँ। तपाईँको आफ्नो दृष्टिकोणबाट जुन मैले भने कि संविधानले हाम्रो सुदूर के भन्छ यो प्रदेश के स्थानीय सरकारहरूलाई स्रोत साधन र अधिकारका दृष्टिले अलिक बलियो बनाएको छ, तपाईँलाई कस्तो लाग्छ यो हाम्रो स्थानीय सरकारहरू कतिको सबल, कतिको कम्पिटेन्ट, कतिको सक्षम तपाईँ देख्नुहुन्छ त?
के अरे संविधानले स्थानीय तहहरूलाई बलियो सरकारको रूपमा चाहिँ उभ्याएको छ। हेर्नुहोस्, अधिकारका दृष्टिकोणले स्थानीय तहहरू चाहिँ सक्षम छन्। तपाईँ चाहिँ राजनीतिक सङ्घीयताको विषय होला, प्रशासनिक सङ्घीयताको विषय होला, आर्थिक सङ्घीयताको विषयमा छ होइन, प्रष्ट रूपमा चाहिँ। र त्यो मात्र होइन, अनि न्यायिक रूपमा पनि स्थानीय तहमा चाहिँ भनौँ न एउटा न्यायिक समितिको यो व्यवस्था भएको छ। न्यायिक निरूपण गर्ने चाहिँ अधिकार पनि स्थानीय तहलाई छ।
छ।
र यो हेर्दाखेरि चाहिँ अधिकारको रूपमा चाहिँ सम्पन्न छन्, तर क्षमता हेर्ने हो भने प्रत्येक अब स्थानीय तह अनुसार चाहिँ फरक फरक छन्। यो मध्ये पनि सबैभन्दा हेर्नुहोस् हाम्रो कमजोर स्थानीय तहहरू भनेको चाहिँ हामीले हेर्दाखेरि सुदूरपश्चिम, मधेस र कर्णालीका भन्ने छ। तर त्यो मध्ये पनि हामी अझै फेरि के देखिन्छ भने स्थानीय तहमा चाहिँ सुदूर यो तथ्यहरूले भन्छ, तथ्यहरूले चाहिँ राष्ट्रिय तथ्यहरूले भनेको हो होइन, तथ्याङ्कहरूले त्यही भन्छ।
यो कुनै तथ्यहरूले भनेको कुरा हो? ए।
हेर्नुहोस् समग्रमा अब हाम्रो एउटा मुख्य हो भने प्रशासनिक सङ्घीयता हाम्रो कार्यान्वयन भइसकेको छैन। अझै हेर्नु म त्यो भन्छु किन कर्मचारी चाहिँ समायोजन गरियो, अझ कानुन बनेन, स्थानीय तहमा चाहिँ कर्मचारी भर्ना गर्यो, कानुन बनाएन, एउटा खालि चाहिँ करारका कर्मचारीहरू चाहिँ भर्ना गर्ने प्रक्रियामा मात्रै स्थानीय तहलाई चाहिँ राखियो। त्यसैले प्रशासनिक सङ्घीयता कार्यान्वयन नभइकन सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन। यदि नेपालको संविधानले परिकल्पना गरेको हामीले सङ्घीयता खोजेको हो भने आर्थिक सङ्घीयताको सन्दर्भमा कुरा गर्नुहुन्छ भने आर्थिक सङ्घीयता हामी के छौँ त, स्थान त यहाँ मुख्य गरी धनगढी उपमहानगरपालिका र केही नगरपालिका बाहेक अन्य चाहिँ गाउँपालिकाहरू अथवा नगरपालिकाहरू हामी आर्थिक सङ्घीयताको नाममा सङ्घीय सरकार र प्रदेश सरकारले दिएको अनुदानको मात्र भरमा छ। हेर्नुहोस्, उहाँहरूको आफ्नो चाहिँ भनौँ न आर्थिक क्रियाकलापहरूका माध्यमबाट हामी राजस्व चाहिँ वृद्धि गर्न सक्ने, राजस्वको चाहिँ दरहरू बढाउने, के अरे दर दायराका कुराहरू छन् नि, र अब त्यो अझै कमजोर छ।
सही कुरा हो।
हेर्नुहोस्, गाउँपालिकामा एउटा पालिकाहरूमा चाहिँ अधिकांश पालिकाहरूमा वार्षिक 50 लाखभन्दा कम राजस्व उठ्ने धेरै पालिकाहरू छन्। त्यो 50 लाख राजस्व उठेर त्यहाँको चालु खर्च हामीले धान्न सक्छौँ? हामीले त्यसपछि भर पर्नु भने त प्रदेश र सङ्घीय सरकारमाथि नै हो।
सङ्घीय सरकार हो।
त्यसले आर्थिक सङ्घीयताको सवालमा हामी कमजोर छौँ, किन हामीसँग प्राकृतिक स्रोत साधन छन्, सम्भाव्यता छ, त्यो सम्भाव्यता हामीले अध्ययन गर्न सकिरहेका पनि छैनौँ, त्यसलाई भए पनि त्यसलाई उपयोग गर्न सकिरहेका छैनौँ। विभिन्न खालका हाम्रा चाहिँ कमी कमजोरी पनि छन्, त्यसलाई सही ढङ्गले हामीले चाहिँ त्यो स्रोतलाई परिचालन गर्न सकिरहेका छैनौँ र स्रोत परिचालन गरेर त्यहाँबाट चाहिँ राजस्व सङ्कलन गर्न सक्ने हाम्रो क्षमता पनि विकास भएको छैन, जसले गर्दा आर्थिक सङ्घीयतामा पनि हामी चाहिँ सबल छैनौँ। प्रशासनिक सङ्घीयता मैले अघि भने समस्या छ, त्यो कार्यान्वयनकै चरणमा छ, त्यहाँ कर्मचारी मात्र खडा, कानुन छैन, त्यसले चाहिँ अपुरो देखिन्छ पुरै।
तपाईँको कुरा अनुसार त यसो हेर्दाखेरि हजुर प्लिज
अर्को भनेको छ राजनीतिक सङ्घीयता होइन, अब यहाँ पूर्ण भएको मैले भने राजनीतिक सङ्घीयता मात्रै हो। तपाईँले भन्नु नि राजनीतिक सङ्घीयता मात्रै पूर्ण भयो, किनभने स्थानीय तहको निर्वाचन दुईवटा भइसक्यो, हुनुपर्ने पद, पाउनुपर्ने पद, हुनुपर्ने सबै राजनीतिक चाहिँ छ नि के अरे सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भएको राजनीतिक सङ्घीयता हेर्नुहोस्, राजनीतिक सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन छ स्थानीय तहमा,
जो हुनुपर्ने भएको छैन।
तर आर्थिक रूपमा सम्पन्नता जो हुनुपर्छ, आर्थिक क्षमता विकास हुनुपर्ने, आर्थिक चाहिँ क्रियाकलापहरूमा चाहिँ हाम्रो चाहिँ आर्थिक विकास हो नि, जुन स्थानीय तहले जुन गर्नुपर्ने आर्थिक विकास हो नि, त्योमा हामी चुकेका छौँ। र अर्को भने अब प्रशासनिक सङ्घीयता हाम्रो चाहिँ एकदम भने नि यो सुदूरपश्चिममा त यो छ भने पनि हुन्छ, छैन भने पनि हुन्छ। यसलाई चाहिँ मैले त के भन्छु भने यो चाहिँ अहिले पनि यो प्रसव व्यथामै छ,
तपाईँको कुरा अनुसार त तपाईँको कुरा यदि मान्ने हो भने त एक किसिमको तदर्थवाद भन्छु नि हामी। यो 6-7 वर्षदेखि यो तदर्थवादमा चलिरहेको छ। तपाईँले त यस्तो कुरा गरिदिनु भयो कि हामीसँग प्रशासनिक हामीसँग कुनै संहिता छैन या त्यो व्यवस्थै भएको छैन। आर्थिक अवस्था त तपाईँले भनेको एकदम सही कुरा हो। मैले पनि धेरै पालिकाहरूको बजेटको केही गरेको थिएँ केही वर्ष, त्यसमा आन्तरिक स्रोत चाहिँ एकदमै न्यून हुन्छ, 2% 3% भन्दा बढी छैन। यसो हेर्दाखेरि त्यसो भए त एक किसिमको तदर्थवादमा हामी 7 वर्ष हिँड्यौँ।
तदर्थवादमै छ। हेर्नुहोस्, मैले भने नि सुदूरपश्चिम मुख्यतः अन्य प्रदेशको भन्दा पनि मैले हामी आफू यहाँ यो प्रदेशको नागरिक पनि हो है, यो प्रदेशमा जन्मियौँ, यो प्रदेशमा चाहिँ पढ्यौँ, यो प्रदेशमा चाहिँ हुर्क्यौँ, सबै कुरा यहाँको चाहिँ अब यहीँ जागिर खाइयो, 15-16 वर्ष भयो, सबै कुरा हेर्दाखेरि मैले तिनवटा यो कुराहरू चाहिँ मैले चाहिँ मेरो आफ्नो चाहिँ यो भनौँ न अध्ययनले मैले आफूले चाहिँ भोगेको कारणले म चाहिँ यही कुरा चाहिँ मैले देखेको छु कि हामी राजनीतिक रूप सङ्घीयतामा चाहिँ हामी कार्यान्वयन गर्ने भयो, त्यो भइसक्यो।
त्यो त अब घोषणा गर्दा हुने भइहाल्ने कुरा भयो होइन,
बाँकी अब यो चाहिँ आर्थिक सङ्घीयता र प्रशासनिक सङ्घीयताको सवालमा चाहिँ हामी अब आर्थिक सङ्घीयतामा एकदम कमजोर, प्रशासनिक सङ्घीयता चाहिँ कार्यान्वयन पूर्ण रूपमा नभएको हुँदै भइरहेको भनौँ न, यो कुरा छ।
हुँदैन भयो।
अब यही मुख्य चाहिँ मैले देखेको यही हो।
अब अर्को पनि छ, यो संविधानले त भन्छ हाम्रो 3 तहका सरकार, खास गरी प्रदेश, सङ्घीय र स्थानीय सरकारको बिचमा 3टा कुरा, सहअस्तित्व, सहकार्य, समन्वय, त्यो परिकल्पना गरेको छ।
समन्वय
व्यवहारमा चाहिँ कस्तो छ?
यो सब संविधानले तिनवटा तहका बिचमा समन्वय, सहकार्य र सहअस्तित्व हुने भन्ने कुरा चाहिँ उल्लेख भएको छ। समन्वयका सवालमा जति चाहिँ समन्वय हुनुपर्ने हो त्यो समन्वयकारी चाहिँ भूमिका सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहसँग छैन, वा स्थानीय तहले पनि माथिल्लो तहका सरकारहरूसँग चाहिँ त्यति चाहिँ भएको छैन समन्वयका कुरो। सहकार्य भनेको चाहिँ अब मुख्यतः भन्यो नि, यो सहकार्य भने त यो हो नि त, अब सहकार्य भने त यो कानुन त निर्माण गर्नुपर्ने त हाम्रो यो चाहिँ प्रदेश सरकारले हो नि त। प्रदेश सरकारले के अरे प्रदेश के अरे स्थानीय तहसँग चाहिँ सहकार्य गर्ने, स्थानीय तहले चाहिँ प्रदेशसँग गर्ने, प्रदेशले सङ्घसँग गर्ने, स्थानीयले सङ्घसँग गर्ने, सङ्घले स्थानीयसँग गर्ने, यो सहकार्य हुनुपर्ने हो। सहकार्यको सवालमा मैले भने नि केही चाहिँ योजनाहरू स्थानीय तहले चाहिँ दिने, स्थानीय तहले कार्यान्वयन गर्ने होइन। यो चाहिँ मानौँ न सहकार्यका कुराहरू गर्दाखेरि मुख्यतः अब केही यो चाहिँ हाम्रो भनौँ अनुदानका कुराहरू छन्, त्यो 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 चाहिँ जोडिएको छ जस्तो लाग्छ मलाई। अनि अब सहअस्तित्व भन्ने छ नि, सहअस्तित्व भने त मैले भने यो सहअस्तित्वको चाहिँ सवालमा त मैले देखेको सङ्घीय सरकार सबैभन्दा बलियो। अब सहअस्तित्व भने सबैको अस्तित्व बराबर हो भन्ने हुन्छ नि त। यो सहअस्तित्वको विषयलाई त सङ्घीय सरकार सबैभन्दा बलियो, त्यसपछिको स्थानीय तह के अरे प्रदेश र सबैभन्दा कमजोर स्थानीय तह, र स्थानीय तहमा पनि कमजोर भनेको चाहिँ पालिकाहरू जुन होइन दुर्गम पिछडिएका पालिकाहरू छन् ती कमजोर छन्।
प्रदेश
त्यसैले सहअस्तित्वको विषयमा चाहिँ मैले चाहिँ अझै पनि यो विषयमा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। यसको वास्तविक यो परिभाषाको दृष्टिले हेर्दाखेरि यो चाहिँ सहअस्तित्व त भएको देखिँदैन हेर्नुहोस्। यो तिनटै पक्ष कमजोर छन् हाम्रो, समन्वय, सहकार्य र सहअस्तित्वको चाहिँ जुन के अरे संविधानले परिकल्पना गर्छ तिनवटा पक्षहरू छन्, ती तिनटै पक्षहरू चाहिँ अहिले चाहिँ कमजोर छन् र पूर्ण रूपमा चाहिँ यो चाहिँ कार्यान्वयन भएको देखिँदैन हेर्नुहोस्।
यो अहिले सरकारले, यो प्रदेश सरकारले कर्मचारीहरूको त्यो ऐन नबनाइदिएका कारणले तपाईँले यो तिक्तता पोखिराख्नु भएको हो कि या साँच्चीकै यथार्थ हो यो जुन कुरा तपाईँले भन्नु?
यो तिक्तता हो, यसलाई तिक्तता भन्नुहुन्छ भने त तपाईँको चाहिँ आफ्नो विचार होला, तर मैले चाहिँ मेरो बुझाइमा चाहिँ मैले देखेको र मैले भोगेको र मैले जानेको र मैले यो चाहिँ हेर्दाखेरि मैले सामान्य चाहिँ यो कुरा नै देख्छु हेर्नुहोस्।
प्लिज।
यो तिक्तता होइन नि, यो त यथार्थ हो,
किनकि गम्भीर कुरा छ, तपाईँले जुन कुरा गर्नुभयो नि र तथ्यसहित तपाईँले राख्ने प्रयास गर्नुभयो, यो समन्वय, सहकार्य र सहअस्तित्वको कुरालाई जसरी तपाईँले त्यसलाई विश्लेषण गर्नुभयो, त्यो त त्यसले त अलिकति गम्भीर केही प्रश्नहरू उठाउँछ नि त। हाम्रो संविधानको परिकल्पना नै ध्वस्त हुने अवस्था रह्यो भने।
त्यो त छ त। त्यो मैले भन्ने भन्दा पनि सम्पूर्ण यो हेर्नुहोस्, यो राज्यको विभिन्न अङ्गमा काम गर्ने तपाईँ चाहिँ राजनीतिक नेतृत्वलाई सोध्नुहोस्, कर्मचारी चाहिँ तन्त्रमा काम गर्ने कर्मचारी साथीहरूलाई सोध्नुहोस् वा अन्य चाहिँ आम नागरिकलाई पनि यो अनुभूति भएको छ कि यहाँ हामीले चाहिँ संविधानले परिकल्पना गरेको जुन छ नि सङ्घीयता, त्यहाँ चाहिँ प्रश्न चिन्ह छ भन्ने छ। यो एउटा खालको चाहिँ किनभने हामी कार्यान्वयनमा चुकेका छौँ। सङ्घीयताको कार्यान्वयन गर्दाखेरि जुन तिनवटा पक्ष भन्यौँ नि मैले, समन्वय, सहकार्य, सहअस्तित्व, यो पक्षलाई हामी व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नु एकदम कठिन पनि छ, फेरि चुनौती पनि छ। सामान्य हिसाबले कार्यान्वयन गर्ने सहज होइन भन्ने बित्तिकै कार्यान्वयन हुने, बोल्ने बित्तिकै कार्यान्वयन हुने पक्ष पनि होइन। यसका निम्ति व्यापक तयारी गर्नुपर्छ। व्यापक चाहिँ तयारीका साथ यसलाई चाहिँ होइन अब यसको निम्ति भनौँ एउटा खालको चाहिँ प्लेटफर्म तयार गर्नुपर्छ। त्यति सहज विषय त होइन, तर अब यति 7-8 वर्ष बितिसक्दा पनि 72 सालको संविधान जारी भइसक्दा 10 वर्ष भइसक्यो भन्नुहोस्, अब 10 वर्षसम्म पनि हाम्रो कार्यान्वयनको पक्ष एकदम चाहिँ कमजोर रहेको छ। हेर्नुहोस्, कार्यान्वयन कमजोर रहेको, तयारी कमजोर रहेको र तयारी र कार्यान्वयन पक्ष कमजोर भइसक्यो यस्तो रिजल्ट पनि कमजोर आउँछ हेर्नुहोस्।
निश्चित रूपमा हो।
त्यसरी हामी चुकेका छौँ। यो विषयलाई चाहिँ अझ फेरि फेरि यो नीति निर्माण गर्ने तहमा जो मल्लो तहमा बसेर जुन नीति निर्माण गर्नुहुन्छ ती भनौँ ती पक्षहरूले त्यो विषयमा चाहिँ एकदमै हेर्नु ख्याल चाहिँ गर्नुपर्छ। यदि गरिएन भने
त्यसो भए देवलालजी, अब हामी लास्टमा कार्यक्रमको एकदम अन्त्यमा छौँ, समय अब कम छ। त्यसो भए के चाहिँ यो जुन कुराहरू अहिले तपाईँले पछिल्लो यो बेला आफ्नो कुरामा भन्नुभयो, के के चाहिँ तत्काल गरिदिन पर्छ त? जुन तपाईँले एउटा चुनौतीहरू देखाउनु भयो, प्रदेश सरकारले, सङ्घीय सरकारले यो दुइटै कुरामा, प्रशासनिक सङ्घीयतामा, राजनीतिक सङ्घीयता तपाईँले भनिहाल्नुभयो त्यो त लागू भइसक्यो भनेर, आर्थिक सङ्घीयतामा तत्काल के के कानुनी, के के अरू कार्यक्रमै, के के व्यवस्था गरिदिनुपर्छ त?
मुख्यतः मैले भने नि राज्यले निर्माण गर्नुपर्ने जुन कानुनहरू तत्त कानुनहरू तत्काल जारी गर्नुपर्छ। एउटा सङ्घीय निजामती सेवा ऐन हेर्नुहोस् त, 8-9 वर्ष भइसक्यो छलफलमा छ, त्यो बन्न पनि लाज मार्दो हेर्नुहोस् किन चाहिँ रोकेर बसेका छन् के। मलाई त लाग्छ विभिन्न पक्षका स्वार्थहरू चाहिँ जोडिएपछि यो समय यस्ता चिजहरू गिजोलिन्छ हेर्नुहोस्। त्यसरी अब यो चाहिँ शिक्षा ऐनको कुरा छ, प्रहरी ऐनका कुराहरू छन् र हाम्रो अब झन् प्रदेशमा त हेर्नु एउटा सामान्य अरू प्रदेशले जारी गरिसकेका चाहिँ स्थानीय सेवा सम्बन्धी कानुन पनि जारी नहुने र यो मैले भने त्यसैले राज्यले अथवा सङ्घीय सरकार अथवा नेपाल सरकार प्रदेश सरकारले जारी गर्नुपर्ने कानुनहरू तत्त कानुनहरू चाहिँ तत्काल जारी गर्नुपर्छ। कानुन भनेको के हो? नियमन गर्ने मुख्य चाहिँ के हुन् त औजारहरू हुने। त्यो औजारै भएन भने तपाईँ चाहिँ कुनै काम गर्न सकिँदैन नि। त्यो औजार चाहिँ भनेको कानुन हो। कानुनले चाहिँ तत्काल कानुनहरू चाहिँ निर्माण गर्नुपर्छ। कुनै त्यस्तो खालको संरचनाहरू चाहिँ निर्माण गर्नुपर्ने हो भने ती संरचनाहरू निर्माण गर्नुपर्छ। त्यहाँ चाहिँ कुनै खालको चाहिँ हामीले चाहिँ भनौँ न त्यहाँ के अरे त्यहाँ सुधारका पक्षहरू छन्, सुधार गर्नुपर्ने पक्षहरू त पनि छन् त। अब आर्थिक सङ्घीयतालाई कसरी चाहिँ सबल बनाउने भन्ने विषयमा एकपल्ट चाहिँ राज्यले फेरि चाहिँ सोच्नुपर्छ।
कमजोर पालिकाहरूलाई कसरी हेर्ने, अलि उच्च मतलब आम्दानी हुने, अलिकति स्रोतको अलिकति बढी चाहिँ स्रोत भएका पालिकाहरूलाई कसरी हेर्ने, होइन, दुर्गमका पालिकाहरूलाई कसरी हेर्ने। त्यसै गरी यो अनि प्रशासनिक संहिताको सम्बन्धमा मैले भने त्यसमा त एउटा कानुन निर्माण गरेर कर्मचारीहरूको चाहिँ के अरे भर्नादेखि लिएर अवकाशसम्मका सम्पूर्ण त्यो व्यवस्थाहरू चाहिँ राज्यले सुनिश्चित गरेपछि त्यो प्रशासनिक संहिता कारण हुन्छ।
हस्, अब त्यसो भए अन्त्यमा फेरि म जहाँबाट यो बहस सुरु गरेँ त्यसैको त्यही प्रश्न तपाईँसँग दोहोऱ्याउँछु। यदि यो अधिवेशनसम्म यो विधेयक पारित भएन भने के गर्नुहुन्छ?
यदि हामीले भनिसक्यौँ राज्य के अरे प्रदेश सरकारलाई पनि हामीले अस्ति मुख्यमन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ, यदि तत्काल अधिवेशन बोलाएर सुदूरपश्चिम प्रदेशका कर्मचारीहरूको साझा माग भनेको के हो भने प्रदेश सभामा दर्ता भएको जुन विधेयक छ स्थानीय तह कर्मचारीहरूको स्थानीय सेवा ऐन छ, त्यो स्थानीय सेवा ऐन तत्काल जारी गरिएन भने हामी यो आन्दोलन चाहिँ फिर्ता हुँदैन। हामी पालिकाहरू ठप्प पारिराख्छौँ, सडक आन्दोलन जारी राख्छौँ, हामी कुनै पनि काम गर्दैनौँ। हामी न तपाईँले भने जस्तै हामी चाहिँ अहिले न अन्तिम के अवस्थामा रहेका हाम्रा कामहरू पनि ठप्प छन्, बजेट निर्माण गर्नुपर्ने प्रक्रिया पनि हाम्रो ठप्प छ, सबै प्रक्रिया ठप्प राखेर हामी आन्दोलन जारी राख्छौँ। मैले नि 2-3 दिनको कामलाई सरकारले, प्रदेश सरकारले 2-3 दिनको काममा उहाँले ढिला गर्नुहुन्छ भने आज तपाईँहरू बसेर क्याबिनेट बस्नुहोस्, 4-5 दिन ल 3 दिनभित्र चाहिँ तपाईँहरू चाहिँ प्रदेश सभाको बैठक बोलाइदिनुहोस्। प्रदेश सभाको बैठक बोलाएर बैठक पहिलो बैठकमै हाम्रो प्रदेश के अरे हाम्रो स्थानीय सेवा सम्बन्धी विधेयकलाई निर्णयार्थ प्रस्तुत गरिदिनुहोस्, पास गरिदिनुहोस्, हामी गरेर जान्छौँ। उहाँलाई फुलमाला दिएर धन्यवाद दिएर हामी जान्छौँ र हाम्रो नियमावली पनि तुरन्त जारी गर्नुहोस् भनेर हामीले उहाँहरूसँग चाहिँ त्यो पनि सुनिश्चित गरेर हिँड्छौँ। त्यो हामी त्यसपछि चाहिँ कर्मचारीहरू खुसी भएर एकदम उच्च मनोबलका साथ हामी काममा फर्किन्छौँ। हामीले भने त्यति हो। यो सानो कामलाई भनौँ हेर्दाखेरि त यो उहाँले ठुलो काम गर्नुपर्ने छैन नि। राजनीतिक रूपमा सम्पूर्ण पक्षहरू सहमत भएको चाहिँ कानुन, फेरि कसैको पनि विरोध छैन नि त्यहाँ। विधान समितिमा भनेको त सम्पूर्ण राजनीतिक दलका चाहिँ प्रतिनिधिहरूको चाहिँ एउटा समिति हो। राजनीतिक सहमतिका साथ प्रदेश सभामा पुगिसकेको चाहिँ कानुनलाई त्यो चाहिँ अब जारी गर्न किन ढिलाइ गर्ने? त्यो जति ढिलो जारी हुन्छ त्यति कर्मचारीहरूको चाहिँ पिरमर्काहरू बढ्दै जान्छन् होइन। पिरमर्काहरू चाहिँ समाधान गर्ने कि तपाईँहरू पिरमर्का थप्दै जाने, समस्याहरूको चाङ बढाउँदै जाने कि समस्याहरू चाहिँ समाधान गर्दै जाने भन्ने हो कि। तसर्थ प्रदेश सभाको बैठक तुरन्त जारी गरियोस्, के अरे बोलाइयोस्। 2-3 दिनभित्र प्रदेश सभाको चाहिँ बैठक हामीले बोलाउनुहोस् भनेका छौँ। 2-4 दिनमै भनौँ न हामीले 2-3 गते जेठको 2-3 गते प्रदेश सभाको बैठक बसेर 3-4 गते चाहिँ हाम्रो चाहिँ कानुन जारी भइसकेपछि हामी स्थानीय सेवा सम्बन्धी जारी भएर खुसी साथ जान्छौँ, सरकारलाई धन्यवाद दिन्छौँ।
खुसी साथ जानुहुन्छ।
हामीले मुख्यमन्त्रीलाई हजुरलाई चाहिँ हामी फुलमाला चाहिँ होइन पहिर्याएर जान्छौँ, प्रदेश सभाका सदस्यहरूलाई पनि फुलमाला पहिरेर जान्छौँ, सभामुखलाई चाहिँ हामीले फुलमाला पहिरेर जान्छौँ र हाम्रो कानुन चाहिँ बन्यो भने हामी चाहिँ खुसी साथ हामी फर्किन्छौँ, उच्च मनोबलका साथ काम गर्छौँ। र यति पनि भनेको छौँ हामी, यदि यहाँबाट फर्केपछि हामीले ओभर टाइम भनौँ न बिहान बेलुका साँझ बिहान नबनेर जुन हामीले गरेका काम गर्न बाँकी रहेका अथवा हामी चाहिँ जुन हामीले चाहिँ छोडेका कामहरू छन् ती कामहरू हामीले ओभर टाइम पनि दिएर साँझ बिहान नभएर मैले साथीहरूलाई सबैले भनेको छु, हामीले बढी समय दिएर भने घर नगएर शनिबार नबनेर होइन बिहान बेलुकीको समय लिएर त्यो काम गर्छौँ। हामी जनतालाई दुःख दिन खोजेका पनि होइनौँ, सरकारलाई पनि हामी दुःख दिने खोजेका होइनौँ, कसैलाई पनि दुःख दिने खोजेका होइनौँ। हाम्रो कारणले यो चाहिँ सेवा अवरुद्ध भएको कारणले गर्दा के अरे आम पब्लिकमा चाहिँ समस्या छ भने त्यस कारण त्यो मैले हामी भन्यौँ नि हामी क्षमा प्रार्थी छौँ, हामी माफी माग्न चाहन्छौँ। तर हामी भन्यौँ नि हामी पनि पीडित छौँ। हामी एउटा एक थान कानुन जुन चाहिँ 3-4 दिनभित्रै त्यो समस्या समाधान हुन्छ भने सभा बोलाएर सभाको बैठक बोलाएर त्यो निर्णय कानुन चाहिँ तुरन्त पास गर्न सकिन्छ भने केले रोकेको छ भन्ने हो क्या।
हस्, धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, कुरा गरिदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, अहिले सुदूरपश्चिमको राजधानी धनगढीमा सुदूरपश्चिमका 88वटै पालिकाका स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले एउटै माग गर्नुभएको छ, प्रदेश सभामा गत माघमा पेश भइसकेको स्थानीय सेवाको गठन सम्बन्धी जुन विधेयक छ त्यो विधेयकलाई छलफल गरेर पारित गरियोस्। एक थान, उहाँको शब्दमा एक थान कानुन हामीलाई दिनुहोस्, हामी चाहिँ खुसी साथ आफ्नो काममा फर्किन्छौँ भनेर उहाँले भन्नुभएको छ। यो बहसमा हामीसँग सङ्घर्ष समितिका संयोजक झलक दौल्याल हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।